हेलो गाइज, अब चाहिँ हाम्रो यो चाहिँ बेलुकाको खाना हो। अहिले चाहिँ हाम्रो म्याडम ओखलढुङ्गाबाट नमस्ते आइपुग्नु भएको छ।
हेलो।
भर्खर आएको 1 घन्टा जति भयो, हल्का फ्रेस भयो। अनि त्यसपछि तातो तातो पोर्क र अखबिरे, यो चाहिँ ओखलढुङ्गे अखबिरे हो, यहीँ यहाँ छ गाइज। ओखलढुङ्गे काँक्रा यता यता लडी बढ्यो छ। ल अब हामी चाहिँ भोक लागिरहेछ कि म पनि उता गएर फेरि ऊ लिएर आएको सेउला, एकदम भोक लागेर ह्यार ह्यार भइरहेछ। अब हामी चाहिँ खान्छौँ है त है। नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो मुकबाङ भिडियोमा। श्रीमतीज्यू चाहिँ ओखलढुङ्गाको उहाँको ट्रेनिङको यात्रा सकेर हिजो बेलुका आइपुग्नुभयो। योभन्दा अलिकति अगाडि भिडियोमा देखिहाल्नुभयो। अनि अब तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। धेरै पछि तपाईँहरूको पनि ब्रोको पनि भिडियो चाहियो भनेर भन्नुभएको थियो। अब बनाउला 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 भन्दै यस्तै भइरहेछ होइन। अनि कस्तो रह्यो त ओखलढुङ्गाको यात्रा? हामी खाँदै खाँदै भन्ने छौँ होइन त। ल चेयर्स चेयर्स गाइज।
भन्नेछौँ। चिसो उहाँ त यस्तो त खायो भने त अघि नै बेहोस।
कतिको चिसो अरे ओखलढुङ्गा?
यस्तो थियो बिहान र बेलुका त जाडो चिसै थियो, मतलब चिसो पनि जाडो पनि।
चिसो होइन जाडो, मतलब भन्नु चिसो भनेको अलि चिसो भन्नु मात्रै, जाडो त ज्याकेटवाला जाडो हो नि त, त्यस्तै हो नि त।
ज्याकेटवाला जाडो अनि सिरकवाला जाडो दुईवटा बेलुका र अनि दिउँसो चाहिँ अलिअलि घाम लाग्ने, तर पानी चाहिँ एकदम क्या परेको परेको गर्ने क्या।
बिहान बेलुका परेको परेको गऱ्यो, अरू कुरा थाहा छैन। अब तिमीहरू 8 दिन बसेकोमा।
गएदेखि गई पानी चाहिँ नरोकेको।
अनि हाम्रो साँच्ची अनि खानेकुरामा आज के के छ त हल्का भनिदेऊ नि त।
आज हाम्रो खानेकुरामा सुँगुरको मासु, रायो साग मैले पनि ल्याएको है ओखलढुङ्गाबाटै, अनि यो करेलाको मुन्टा पनि ओखलढुङ्गाबाट ल्याएको, काँक्रा पनि ओखलढुङ्गाबाट लिएर आएको, यो केलाई के भन्छ
ओखलढुङ्गाबाट लिएको रायोको साग, नस्पती
ओखलढुङ्गाबाट लिएर आएको। अनि देखिहाल्नु खानेकुरा। त्यसपछि थोरै यो म के अरे उसको ढिँडो छ,
के को भन्छ यो
रोटी खाने पिठो के भन्छ, मैदा, मैदा होइन, आटाको ढिँडो।
आटा गहुँको।
अनि अलिकति छ हाम्रो यो सदाको जस्तो चामलको भात,
अनि हाम्रो अचार पनि छ।
अचार पनि छ अकबरीमा पिसेको,
अकबिरो पनि ओखलढुङ्गाको अकबिरो हो कि, राम्रै छ, मिठै छ।
राम्रै छ, मिठो छ भने दामी छ, मलाई पनि मन परेको। त्यहाँ म बस्ने खाएँ, त्यहाँ त शीतल चिसो अनि जे कुरा खाए पनि रुचिरहेको थियो। म झन्डै 2 किलो मोटाएँ कि 4 किलो मोटाएँ थाहा छैन, 8 दिनमा।
साथी त
यस्तो थियो काम। कस्तो भने बिहानै उठ्यो, अन्डा अनि चना अनि खानेले फिका चिया खायो, खानेले दुध चिया खायो, अनि गयो 9 बजे विद्यालयमा ट्रेनिङ हलमा बस्यो। अनि त्यसपछि ठिक्क 12 बजे फेरि आयो, अनि कुखुराको मासु खानेले कुखुराको मासु, अनि खसीको मासु खानेले खसीको मासु खायो। अनि त्यसपछि ठ्याक्कै 1 बजे फेरि पस्यो। अनि त्यहाँनिर अब छलफल गऱ्यो, सुन्दा सुन्दा गऱ्यो, गफ गर्नेले गफ गऱ्यो, के के गऱ्यो गऱ्यो। अनि फेरि ठ्याक्कै 2 बजे कति बजे चिया र अब जस खाजा थियो। अनि बेलुका फेरि भात, आमामा। अनि त्यसपछि त
अन्त साथीहरू त 7 दिनमा त
फुलेर त
7 किलो मोटाएर आए जस्तो छ।
फेरि यस्तो कि त्यहाँनिर चाहिँ यहाँ चाहिँ अलिकति अब एकछिन खाएपछि गर्मी हुन्छ, खाना नहुँदैन, त्यहाँ चाहिँ एकदम रुचेको रुचेको गर्ने कि भोक लाग्यो लाग्यो गर्ने क्या त्यस्तो। नखाइ सुत्यो प्रेसर लो भएन, फेरि खाएर सुत्यो मान्छे त यत्रो फुलेर उठेर भोलि भने फेरि ट्रेन जानुपर्ने छ। त्यहाँ पनि रहेछ नि योगा गर्ने ठाउँ,
कता
त्यही जीविसमै, जीविसकेदेखि तल
सिकाउँदो रहेछ?
हजुर योगा गर्नुहुँदो रहेछ सबै सरहरू नै।
ए ए ए
त्यहाँ ओखलढुङ्गाको एउटा सरले भन्दै हुन्थ्यो, तपाईँहरू कोही कोही योगा गर्नुहुन्छ भने बिहान आउनु होला 5 बजीदेखि भन्दै हुन्थ्यो। उठ्नु त म 5 बजे उठ्थेँ, 4 बजे उठ्थेँ, तर गइनँ। साथीहरू चाहिँ 7 बजीसम्म सुत्थ्यो, अनि के जानु फेरि। कोही कोही त 8 बजे पनि सुत्थ्यो।
कसले?
हाम्रो सन्चिता
ए
4 बजे उठ्यौँ म, अनि 4:30 बजे उठ्नुभयो तुलछा। अनि हामी यताउति गरेर लुगा सुगा लाएर गएर 5 बजे बजार भर्नु गयौँ। फोन गर्छु उठाउँदैन, फोन साइलेन्टमा थियो, साइलेन्टमा राख्नुपर्ने त अगाडिदेखि साइलेन्टमा राखेको रहेछ। फोन गर्छु उठाउँदैन, फोन गर्छु उठाउँदैन। अनि मास्टर ओइ कति बजी सुतेको भन्नु भर्खर त 7 बजेछ भन्छ क्या, 8 बजिसक्यो हामी बजार भएर आउँदाखेरि।
बहिनीको घडी ढिलो रहेछ नि त।
उसलाई चाहिँ के भयो भने नि उठ्नुलाई मनोरञ्जन गर्नुपर्ने भएकोले गर्दा उसलाई ज्वरै आयो। सुतेको सुते पनि अघिल्लो दिन ज्वरै आयो, सुतेन। अनि अब उसको काम सकियो, सकेपछि अनि भोलिपल्ट चाहिँ अनि मस्त सुतेको क्या 8 बजीसम्म हो।
ढुक्क भएर
रातभरिसम्म काङ्गारो गर्दै थियो 12 बजीसम्म। मनोरञ्जन गर्नु पनि साथीभाइहरू नै टन्नै के हामी होइन। यस्तो खोइ के भएको मान्छे हुँदा नि उताको मान्छेहरूलाई चाहिँ त्यस्तो के के आएको नि, मतलब यस्तो मधेस र पहाड भन्छु म त्यो हुन त यता पनि कोही कोही त त्यस्तो मुक्तक लेख्ने कविता लेख्नेहरू हुन्थेन, तर उतापट्टिको चाहिँ बेसी क्या,
उतातिर अलिक त्यति धेरै इन्टरनेटको हावा छेउ छैन होला नि त।
त्यही भएर हो कि
पहिला यता पनि त कविताहरू लेख्ने, के अरे मुक्तकहरू लेख्ने कति हुन्थ्यो नि बेलातिर पनि।
हजुर।
अनि पहिला पहिला क्या कविता वाचन हुन्थ्यो स्कुलहरूतिर। अब साथीहरू त्यस्तो कार्यक्रम हुने बित्तिकै पिछली गल्ली से घर पुग्ने होला त, अनि कहाँ थाहा हुन्छ त।
हामी त हो
पिछली गल्ली से।
तारबाट छिरेर आज कार्यक्रम छ भनेपछि अघि नै ए ला पढाइ नहुने चाहिँ के बस्नु भन, बाटो लागिहाल्यो तारबाट छिरेर। फेरि आफ्नो गाउँतिर दसैँतिहारमा त खुब नाच्ने नि, त्यति नै आउँथ्यो
अहिले पनि आउँछ तर लाजले छेकेको क्या, नाच्न थालेपछि आइहाल्छ।
होइन, अलिक त्यो आउँदैन नि त, भाकाहरू पनि आउनु पऱ्यो नि। यसपालि चाहिँ एउटा यस्तो फिल भयो कि अब धेरै त उतातिर बसेको थिएन, यसपालि कति दिन 8 दिन बसेर दियोस् होइन, फर्केर आउँदा 9 दिन भयो। आमा त्यस्तो ठाउँमा मान्छेहरू कसरी बस्नु जस्तै फिल भयो।
किन त, वाइ, के को कारणले?
यता पनि पहाड उता पनि पहाड, अनि यता पहिरो झरेर लडेर मरिन्छ भन्ने घरहरू किचेर मार्छ भन्ने डर।
ए
हामी गएकै रात मतलब होइन त्यही नजिकै क्या
अँ मैले देखेको थिएँ, खसेको होइन बित्था।
हो खसेको, हो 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 मरिन्छ जस्तै डर लागेर। अनि फेरि हिजो आउँदा आउँदै एउटा ट्रक झरी गइसकेको छ बिहान, अर्को ट्रक अड्केर माथि त्यो जेसिबी लिएर तान्दै गरेको थियो।
त्यही त।
अनि फेरि त्यो ट्रक गयो अलिकति पर त फेरि अड्की गयो ट्रक। अब हामी यस्तो ठाउँमा छौँ है, यहाँबाट पनि पहिरो झर्नु सक्छ, झरेर भुइँमा फ्यालिदिनु सक्छ, माथि त अड्स लाग्ने ठाउँ केही छैन। आमामा सास निस्वास त मेरो त्यसै त। अनि त्यो ड्राइभरलाई छिटो छिटो भन्नु त, त्यो ट्रकलाई त्यो तलबाट जेसिबीको उसले ढकेलिदिनु भन्नु त भनेर। अनि पठाएको हामीले त डरले। राम राम बर्खामा चाहिँ जानु हुँदैन रहेछ, मर्नु लेखेको छ भने जहाँ पनि मरिहालिन्छ नि, त्यही पनि राम राम हो।
मरिहालिन्छ होइन। चिचिदिउँ।
नै भयो पुगेको। हामी जता पाहाड गए पनि हिउँदमा मात्रै गयौँ नि, बर्खामा गएनौँ नि त।
भोसु दामी छ है, चिसो ठाउँ पनि।
तपाईँहरू ए भोटु जाने बाटो राम्रो नि त। हाम्रो त्यो ओखलढुङ्गाबाट घुर्मीसम्म बाटो राम्रो, घुर्मीदेखि यता कराटीसम्मको बाटो चाहिँ नराम्रो कि, अनि त्यो बाटोमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अब पहिरो झरे पनि पिच गरेको ठाउँमा त पहिरो गएर हटाइदिइहाल्छ, अनि पिचमा त गाडी जान्छ नि त। रोड बोकेर गएको ट्रकहरू के के लिएर आएको ट्रकहरू बिचमा अड्केपछि फेरि त्यहाँ झन् डेन्जर, पहिरो जाने ठाउँ। यहाँ पाहाडमा चाहिँ मैले एउटा कुरा के बुझाएँ भने पानी पऱ्यो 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 होइन, पानी पर्दा पर्दा पहिरो जाँदैन अरे,
रहेपछि
पानी परेर रोएर घाम लागेपछि पहिरो झर्छ अरे। त्यो माटो कमलो हुन्छ अरे, अनि त्यो घाम लागेपछि अनि खकुलो हुन्छ अरे, अनि झर्छ अरे क्या।
मासु खकुलो खकुलो भएर। ओके। मासु त भक्कुमारै खायो आजको। फेरि मासु चाहिँ फेरि मासु मासु रहेछ।
बोसो छैन
मासु खोज्नुपर्ने।
त्यो पनि।
सुँगुरको मासु खान नपाएर साथीहरू उहाँदेखि
हामी
3-4 दिन अगाडिदेखि नै
के अरे
सुँगुरको मासु खानुपर्छ ल राई सर भन्दै।
ब्रोइलर अलिक सस्तो, अनि खसी पनि सस्तो, लोकल कुखुरा महँगो रहेछ आमामा। अनि कि ब्रोइलर कि खसी, तर सुरुमा 4-3 दिनसम्मको त सुरु सरासरी खसीको मासु दिएर राम्रो, अब चाहिँ खसीको मासु नहेर्ने जस्तै भइरहेछ। अनि यो वाक्क भइसक्यो भने चाहिँ कुखुराको ब्रोइलर लोकल त खानै नसकिनु, 1000 रुपियाँ किलो, राम राम।
राँगाको मासु सुँगुरको मासु पाउँदैन थियो रहेछ,
अनि घरमा नि त
बुझेँ।
बाहिरतिर के थाहा त अनि अब गएको भए पो घुम्नु को गएर कता जाने,
गिदी लाग्छ मलाई गएर ठाउँ एकचोटि
टाइम पनि नहुने कि। बिहान उठेर अब 9 बजे क्लास पढ्थ्यो, 5 बजे आएपछि त 5 बजे यसो घुम्दा त हुन्थ्यो, तर
कसले लडिदियोस्, मोबाइल कसले हेरिदियोस्, खाँदैछु हल्का।
लड्डु गएर कति बेला चाहिँ सुत्नु जस्तो हुँदो रहेछ, ढाड दुखेर बसेको बसेको गरेर। मैले चाहिँ यति नै भात खाएँ, यति भात छोडेँ। तपाईँ अगाउनु भएको हुन्छ भयो।
मलाई तिनिक्कै भयो, धेरै भएछ कि भात धेर नखानु थालेको। यहाँ हालिदिएर के हो यो? ए फलफुल पो रहेछ, फलफुलको खोस्टा धेरै भएछ। अब उनीहरू ऊ नहुँदा त अब बाबुहरूलाई ढिलो हुन्छ भनेर खाना खुवाइदिन्थेँ, अनि त्यहीँबाट दुई तिन गाँस दुई तिन गाँस खाँदै म नै ऊ भइहाल्थ्यो अमन।
यो पनि रसिलो छ खान्न, यसबाट रस आउँदैछ चिटिक भएर।
अति मिठो हुन्छ हौ काँक्रा है। यो काँक्रा चाहिँ टक्क नुन र खोर्सानी अनि लसुन मात्रै पिसेर यस्तो गर्दै बाबा।
यो अचारमा हाल्दै खानु नि त भइहाल्छ त।
ठिक छैन,
किन
मैले भन्नु खोजेको ठिक छ, तर यसको क्या मैले भने जस्तो त्यो चाहिँ नुन खोर्सानी जस्तो क्या, चटनी बनाएर होइन, नुन खोर्सानी नुन चाहिँ बाबा हुन्छ।
खोइ के भन्ने ठाउँमा त्यसो बेच्दै थियो, त्यहाँको सरस्वती काटेर एकतिर खोर्सानी पिसेको।
हरियो दामी हुन्छ।
अनि हामी चाहिँ
जाडीले हल्का किन खानु, हल्का हल्का माथि राखेको बेलामा त मजा आउँछ त।
म चाहिँ खाइनँ, म चाहिँ खाएँ। के भएर म यस्तो भएको घाँटी जाँदा जाँदा घाँटी दुख्दै थियो, काँक्रा कति खाइनँ मैले, अलिक पछि निको भएपछि फेरि खाएको। अनि
बवाल हौ, कस्तो मिठो हौ।
त्यहाँको एउटा कुरा चाहिँ रक्सीहरू सबै बिक्री हुने त कोक फ्यान्टा चाहिँ त्यत्तिकै ऊ भयो, डेट एक्सपायर भएर जाने रहेछ जस्तो लागेर हाँस्दा हाँस्दा सन्जिला चिसो चिसो भन्दै थियो, खान्छौ भनेको हट जाडो भएछ नखाने भनेर। यहाँ यो झरेको, यहाँ झरेको, म चिसो खानु मन लागेर मर्न आँटेको हरहरी भइसकेँ भन्दै थियो। बसेर खाँदा पनि भनेको होस् गर्मी छ जान्छु भनेर अनि त्यहाँ टुप्पो बोलाइदियो अरे पठाइदिएको। अनि चिसो खानु मन लागेर मर्न आँटिसकेँ हरहरी भन्दै थियो, खायो होला हिजो पुगेर त।
को को कुन एउटा गाडीमा चढेको?
हामी बेला गएको 3जना, चौदण्डीको 3जना, 6जना भइहाल्यौँ।
तुलसा म्याडम कहाँबाट जानुभयो?
ऊ कटहरबाट ऊ नानी उता भेट्नु, अनि रौताको 2जना, अनि एकजना उसले पेसेन्जर हालेर ल्याएको थियो इटरीसम्मको।
कटारबाट?
खास यिनीहरू बिहान जाने गाडी हो नि त, हाम्रो चाहिँ मान्छे भरेकोले गर्दा। अनि हामी 8जना आरामले आउँदै थियौँ, 8 दुई बाह्रवटा एकजना लगाएपछि त कम त अप्ठ्यारो भएन। नानी कहाँ फेरि अब आफू साइड लगाएर भने उसलाई त दिनु पऱ्यो ठाउँ राम राम। अनि तुलसा कटारी झरेर कटारीबाट गाडीमा गइहाल्नु भयो सिन्धुली। अनि हामी अरू यताको अर्को गाडीमा त झन् धेर 11जना कि 12जना थियो, 11जना कि 12जना थियो त्यहाँ
राम राम राम,
नानीको आमा पनि गएको थियो नि त। अनि
लास्ट खाँद्ने है। राम्रोसँग यहाँबाट जाँदाखेरि मान्छे म त हिँड्दाखेरि अलिक नबाजौँ जस्तो लाग्छ क्या त्यो ड्राइभरहरूसँग, आफ्नो पनि मुड खराब हुन्छ, बिचमा के भन्नुपर्ने हुन्छ, त्यही भएर नबाजौँ जस्तो लाग्छ। र म पनि कहिलेकाहीँ त भनिहाल्छु, अब त्यो आफूले भने जस्तो भएन भने त त्यो आइ नै हाल्छ। यहाँ चाहिँ बिच्किँदै जाँदा। लु अब चाहिँ बिदा मागौँ ल। ल यहाँसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो अब माइक पनि बिग्रेर लिएको छैन, अब माइक पनि ल्याउनु पर्नेछ। आज कस्तो आयो अडियो थाहा भएन, अब नराम्रो आयो भने चाहिँ क्षमा प्रार्थी माग्दछौँ हामी दुईजना बिएन ब्लग्स फ्यामिली। तपाईँहरूले यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै माया देखाइदिँदै गर्नुहोला हामीलाई, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ नै होइन। अब साथ सपोर्ट गर्दै जाउँला, गर्दै गरौँला। आजको भिडियोमा चाहिँ हामी अब यति नै भन्न चाहन्छौँ र फेरि पनि अर्को भिडियोहरू लिएर आउने बाचाका साथ हामी दुई श्रीमान श्रीमती हजुरहरू सामु अर्को भिडियो नआइन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।
नमस्ते।